के भयो तँलाई? हिर्काउनु पर्छ क्या? हारेको अनि यो नखाइकन किन उठेको?
मैले ठुलो खाएको कि सानो? ठुलो खाएको मैले।
यहाँ हेर्न, ठुलो मैले खाइरहेको छु।
ठुलो। सिँगान निक्लिनु गरी खाँदा नि सक्। Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ फेरि पनि निश्चल कविता भ्लगमा। फेरि पनि आइसकेको छु हजुरहरू सामने नयाँ भ्लग एन्ड भिडियो लिएर होइन। सो नयाँ दिन नयाँ भ्लग हजुरहरू होइन, I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ यो भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, त्यही पनि मेरो किचनबाट होइन। आज चाहिँ अब किचनबाट किन गर्दैछु भनेर सोचिरहनु भएको होला। आज फेरि हाम्रो जानेवाला छ च्यालेन्ज। हजुरहरूले हिजो हेर्नु होला, मुवाले मुकबाङ गर्नुभएको थियो। त्योभन्दा अगाडि मुवा र मैले च्यालेन्ज गरेको थियौँ। त्योभन्दा अगाडि हामी तिनजनाले मुकबाङ गरेको थियौँ। त्यो फेरि त्योभन्दा अगाडि ड्याडी र मैले मुकबाङ गरेको थियौँ। आज मेरो जाँदैछ खतरा च्यालेन्ज। योभन्दा अगाडिको भिडियोमा मुकबाङ भिडियोमा ड्याडीले भन्नुभएको थियो नि कान्छीले मुवालाई जितिछे, अब म गर्छु कान्छीसँग च्यालेन्ज भन्नुभएको थियो। सो आज मसँग च्यालेन्ज गर्नुको लागि आउँदै हुनुहुन्छ ड्याडी। सो ड्याडी र मेरो आज जाँदैछ घनघोर च्यालेन्ज साथीहरू। यस्तो कम्पिटिसन जाँदैछ कि अब हामी अहिलेसम्मको जुनै पनि च्यालेन्जमा ड्याडीसँग गरेको जुनै पनि च्यालेन्जमा मैले कहिल्यै जितेको छैन। सो आज चाहिँ अब के हुन्छ थाहा छैन होइन। अब ड्याडीलाई त म एक त जित्न सक्दै सक्दिनँ, मुवा चाहिँ खान सक्नुहुन्न रहेछ र मुवालाई चाहिँ जित्थेँ। तर मैले ड्याडीलाई चाहिँ कुनै पनि च्यालेन्जमा अहिलेसम्म जितेको छैन साथीहरू। सबै कुरामा जित्नु सकिन्छ तर खानेकुरामा ड्याडीलाई जित्नु सकिँदैन। र पनि मैले आँट गरेर आज फेरि हामी स्पाइसी करेन्ट नुडल्स च्यालेन्ज गर्न जाँदैछौँ साथीहरू होइन। अनि आज चाहिँ हामीसँग अब के के छ त त्यो हेरौँ। सबैभन्दा फर्स्टमा आज हामीसँग छ यहाँनिर अन्डा उसिन्दैछु, यो पानी बसाएको छु, यो यसको लागि हो। अनि अन्डा उसिनेर अन्डा राख्छु, त्यस पछाडि हामी अरू के के राख्छौँ त खानेकुरामा, सो हेर्दै गर्नुहोला। आज डिफ्रेन्ट फुडहरू पनि हुनेछ आइटम। सो के के छ त अब हाम्रो फुड आइटम त अब हजुरहरूले फुल भ्लग हेर्नु पनि थाहा पाउनुहुनेछ होइन। सो मैले चाहिँ अनि अब पकाएदेखि नै स्टार्ट गर्दैछु साथीहरू। अनि अब यो सबै रेडी गरिसक्छु, अनि त्यसपछि ड्याडी र म च्यालेन्ज गर्न बस्छौँ। अब आजको अब कसले जित्ने भन्दा पनि अब मलाई चाहिँ अब मैले चाहिँ आँट गरेर मात्रै बस्नु खोजेको हो साथीहरू, नभए म ड्याडीलाई चाहिँ जित्दिनँ होइन। अब के हुन्छ, अब समयले साथ दिएछ भने जित्नु पनि सकिन्छ, नभए जित्नु सकिने मेरो चाहिँ कुनै पनि आँट छैन, म जित्न सक्दिनँ नै जस्तो लाग्दैछ मलाई चाहिँ। र पनि हेरौँ के हुन्छ कस्तो हुन्छ आजको हाम्रो च्यालेन्ज ड्याडीको र मेरो। अब हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। अनि मुवाको मुकबाङ भिडियोलाई हेर्नुभएको छैन भने अघिल्लो दिनको भ्लग गएर हेर्नु होला। सबैजनाले मुवाले मुकबाङ गर्नुभएको छ त्यसमा चाहिँ होइन। अनि सबैजनाले चाहिँ मुवा एक्लैलाई मुकबाङ गर्न दिनु न भन्नुभएको छ, त्यही भएर त्यो दिन चाहिँ मुवाले एक्लै मुकबाङ गर्नुभएको छ, त्यो पनि आफ्नै तरिकामा आफ्नै पारामा मुवाले खानुभएको छ। त्यो भ्लग हजुरहरूले गएर हेर्नु होला। त्यो भिडियो मैले हिजो मात्रै पोस्ट गरेको छु साथीहरू। अनि त्योभन्दा अघिल्लो दिन अब माइतको भ्लग धेरैजनाले भन्दै हुनुहुन्थ्यो, माइतको भ्लग हेर्नु भएको छैन भने त्योभन्दा अगाडिको भ्लग माइतको छ साथीहरू। माइतको भ्लग पनि हजुरहरूले हेर्नु होला र यो च्यालेन्ज पनि आज हेरेर सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला भन्दै। सो म सबै रेगुलर मतलब रेगुलर भन्दा चाहिँ सबै म पकाउँछु। पकाइसकेर अब म के के रेडी गर्छु हजुरहरूलाई देखाउँदै रेडी गर्छु। सो हेर्दै गर्नुहोला आजको हाम्रो च्यालेन्ज। अब चाहिँ साथीहरू यहाँनिर पाक्दैछ हाम्रो स्पाइसी चाउचाउ होइन। यसलाई चाहिँ म बोइल गर्छु, बोइल गरेर प्लेटमा निकाल्छु। अब यो अन्डा पनि पाकिसक्यो, यसलाई पनि। अनि अब त्यस पछाडि म के गर्छु त भन्दाखेरि ठान ठान हामीसँग छ खरबुजा अनि काँक्रा। अब यसलाई चाहिँ म चाना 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 पारेर सबै प्लेटमा रेडी गर्छु साथीहरू होइन। अब यसलाई मजाले काट्छु, ल मजाले काटेर अब यसलाई मजाले रेडी गर्छु। अनि रेडी गरेर सब वरिपरि राखेर अनि त्यस पछाडि म देखाउँछु हजुरहरूलाई साथीहरू। गुड्केर झऱ्यो त हौ यहाँनिर सबै। अब यहाँनिर टक्क मिलाएर राख्छु थालमा। त्यस पछाडि काट्छु खरबुजा। अनि त्यस पछाडि हुनेवाला छ हाम्रो खतरा च्यालेन्ज साथीहरू। ड्याडी पनि रेडी हुँदै हुनुहुन्छ। अब मैले पनि यहाँ पकाइसकेँ लगभग लगभग। यहाँ राखेँ काँक्रा यसरी, ठान यो काँक्रा भयो, यो खरबुजा। यसलाई चाहिँ म ठिक्क दार्न सक्ने गरेर काट्छु कि साथीहरू, अलिक गोलो गोलो पारेर।
निकै नै सेतो रहेछ त। यस्तो गरेर टक्कसँगले साथीहरू मसिनो मसिनो पारेर काट्छु ताकि दार्न पनि सजिलो होस् क्या। पिरो भयो भने त दार्नु पऱ्यो नि त साथीहरू, नभए त पिरोले त अस्ति मुवाको त सासै अड्काइदिएको थियो। पिरो खाने बानी छैन नि त, अनि त्यही भएर मुवालाई गाह्रो भएको थियो कि। तर ड्याडी त खानुहुन्छ, ड्याडी त स्पाइसी एकदम खानुहुन्छ, ड्याडीलाई त गाह्रो हुँदैन त्यस्तो साह्रो। र पनि ठिक्क अब चाना चाना पारेर त राख्नु पऱ्यो नि त, यत्रो यत्रो चाना पार्नु पऱ्यो। खरबुजा कस्तो मिठो छ क्या साथीहरू, हामीले हिजो पनि खाएको थियौँ कि, यस्तो मिठो खरबुजा छ यो फेरि। अनि टक्क यहाँ थालमा मिलाइराख्छु यसरी होइन। ल यहाँ हेर्नु साथीहरू, मैले यहाँ रेडी पनि गरिसकेँ। सो ट्याक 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 ट्याकसँगले जम्मा 6वटा खरबुजा छ। 6वटामा हामीले खानुपर्ने हुन्छ 3-3वटा। एउटा चाहिँ ल साथीहरू, अब हाम्रो च्यालेन्ज चाहिँ स्टार्ट हुन लागेको छ। आज चाहिँ अब ड्याडी र मैले स्पाइसी करेन्ट नुडल्स च्यालेन्ज लिएर आएको छु। अब आज हेरौँ कसले जित्ने कसले हार्ने थाहा छैन। सो फाइनल हार्ने त मेरै हो साथीहरू, किनकि मैले ड्याडीलाई आजसम्म जित्न सकेको छैन। अनि आज ड्याडीलाई कस्तो लागिरहेको छ अब स्पाइसी नुडल्स च्यालेन्ज? अस्ति त मलाई मुकबाङ गर्दाखेरि तैँले मुवालाई जितिछेस्, अब म आउँदैछु तँलाई जित्न भन्नुभएको थियो। अनि आज कस्तो लागिरहेको भन्नु न?
एकदम ठिक लागेको छ। नमस्कार। अरू के भन्नु, अब त जित्छु भनेर आफै तम्सेको होस्, किनभने जित्छु म उ गर्छु भने छैन, यसो हुन्छ।
म जित्छु भनेको छैन,
प्रयास गर्नु राम्रो हो, अब जित्छु नै भनेर गर्ने हो।
मैले जित्छु नै चाहिँ भनेको छैन, जस्ट आज म आँटले मात्रै ट्राई गर्नुको लागि मात्रै बसेको हो। जित्ने हार्ने भनेको आफ्नो ठाउँमा छ होइन। म जित्न त म कुनै पनि हालतमा सक्दिनँ साथीहरू। अब हेरौँ त एन्डसम्म के हुन्छ।
होइन, म आज जित्न दिने नि त ल।
दिएर हुँदैन नि त, दियो भने त चिटिङ भइहाल्छ नि त।
चिठी होइन, दिने भने म ढिलो ढिलो खाए जस्तो गर्ने नि त। एकछिन पख्न त सँगै हाल्नु पऱ्यो, खाँदा सँगै खानु पऱ्यो।
त्यस्तो ल हाल्नु न अनि। होइन, खाने बेला चाहिँ सँगै खाने हो कि, मोलमाल त अगाडि पछाडि।
यो के के हो? यो त मसला रहेछ आयुषले खाने जस्तो।
यो मसला हो
त्यो चाहिँ यो चाहिँ पिरो हो, स्पाइसी हो।
यस्तो। त्यो पिरो भन्दा नि त्यो चाहिँ झोल हो, अर्को छ पिरो चाहिँ। अनि साथीहरू अस्ति मुवा र मैले 2 PM challenge गरेको थियौँ। सो 1 लाखजनाले हेरिदिनु भएछ, जस एकदम खुसी लाग्यो। त्यति धेरैजनाले हेरिदिनु भयो, त्यति धेरैजनाले माया गरिदिनु भयो होइन। कस्तो उडायो त हौ हावाले है,
यो चाहिँ खतरा रहेछ, यो चाहिँ पिरो रहेछ नि त, यो चाहिँ पिरो रहेछ नि त।
ड्याडीलाई परेछ हावाले उडाएको। यहाँनिर छ साथीहरू हामीसँग खरबुजा, अनि अर्को छ अन्डा। यहाँनिर हेर्नु होला है ड्याडी, काँक्रा देखाइदिनु त तपाईँ।
त्यसले ल
ल हामीसँगै आज चाहिँ हाम्रो च्यालेन्ज साथीहरू।
लगाइसकेको
यहाँ छ बाँकी एउटा
ल,
झोल लगाइसक्नुभयो?
यो सबै लगाएको त्यहाँ त केही छैन दही,
झोल कति लगाइसक्नु भयो त झोल पनि।
झोल पनि छैन।
कस्तो नच्यातिएको यस्तो उडायो नि साथीहरू। यहाँ हावा लगाएको छ कि गर्मीले यो बस्नु नसक्नु छ। अनि यो गर्मीमा यो तातोमा झन् तातो खाँदैछौँ हामी चाहिँ। हेर्नु न, तातोमा तातै च्यालेन्ज, स्पाइसी पिरो च्यालेन्ज।
एकछिन ल,
ल ड्याडी मोलमाल पारौँ अब। तपाईँलाई पेपर, टिस्यु पेपर चाहियो भने यहाँ छ। यस्तो मोल्नु कि ड्याडी, अब यस्तो स्पाइसी बनाउनु कि, यस्तो स्पाइसी बनाउनु कि। साथीहरू यहाँनिर हेर्नु, अब आज हाम्रो खतरा घनघोर च्यालेन्ज पहिला पनि गरेको हो ड्याडी र मैले। पहिलाको भ्लग हेर्नु भएको छैन भने नि, भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ।
कति 2 वर्ष अगाडि गरेको होला,
झन्डै 1-1.5 वर्षै भयो हौ, 1-1.5 वर्ष 2 वर्षै भयो।
2 वर्ष भयो।
अनि मुमासँग चाहिँ रिसेन्टली आजभन्दा 2-4 दिन अगाडि गरेको छु। त्यो भिडियोमा चाहिँ मुवाले चाहिँ सक्नु भएन नि त, मुवा स्पाइसी धेरै खानुहुन्न थियो। मैले पनि
त्यही त मुहाल नसकेर म सक्छु कि मुवा ठाउँ भनेर आएको।
मुवालाई मैले जितेँ, अब ड्याडी मलाई जित्ने भनेर आउनुभयो।
होइन, जितिहाल्छ नि।
जित्नुहुन्छ ड्याडीले, सबै कुरामा म ड्याडीलाई जित्न सक्छु, तर खानेमा ड्याडीलाई जित्न सक्दैन। ड्याडीको खुवाइ त्यो एक गाँसै हुन्छ। अनि
कुन यो कहाँ एक घाँस हुन्छ, यत्रो एक घाँस खान त हात्तीले खाने जत्रो छ, कुरा गर्छ। एक घाँस कहाँ एक घाँसमा सकिन्छ।
हात्तीले खाने। अस्ति हामीले भात खाएको भिडियो बिराला नाङ्लो।
अनि के छ नियम? नियम भन् पहिले।
नियम के भनेदेखि यो आफूले अब खाने हो, यो खाइसकेर यो खरबुजा दुई दुईवटा खाने हो, दुई दुईवटा अन्डा हो, सलाद भनेको सक्नु पर्दैन, यो इच्छाको कुरा हो।
इच्छाको कुरो हो। अन्डा पनि अनिवार्य।
अन्डा दुईवटा, दुईवटा तपाईँको, दुईवटा मेरो, खरबुजा दुईवटा तपाईँको, दुईवटा मेरो, एउटा सानो ठुलो छ, एउटा सानो ठुलो छ, त्यसरी मिलाएको छ, बराबर छ।
अनि यो तरबुजा अनि त्यो पनि सक्नुपर्ने।
ल साथीहरू, त्यो पनि सक्नुपर्ने हो।
अनि छिटो गर्न त अब खाइहालौँ, सुरु गरिहालौँ।
ल यहाँनिर हेर्नु, देखाइदिनु त्यस्तो उचालेर, थम्नेल त चाहिएन।
ल, सानो छैन त अनि यो कहिले खाइसक्नु?
ल साथीहरू, अब हामी स्टार्ट गर्छौँ। अब ड्याडी र म गमराङ गुमरुङ गमराङ गुमरुङ खानलाई। ड्याडी त अघि रेडी भइसक्यो।
होइन,
यस्तो पाराले म जित्छु त साथीहरू, ड्याडीलाई असम्भव, इम्पोसिबल।
रेडी
ल ल 1 2 ल।
भयो, सुरु गर्दा 3 ल।
मेरो टट्टीको टट्टी नै छ। के भयो? कोक ल्याएको चाहिँ राख्नै बिर्सेछु,
के हो?
कोक ल्याएको चाहिँ राख्नै बिर्सेछु। कोक चाहिँ भरे लास्टमा खाने साथीहरू।
छिटो सक्छ।
दिनु त दिनु।
के भयो तँलाई? हिर्काउनु पर्छ क्या? अन्डा खोइ भरे कि क्यामेरा छ त अगाडि, क्यामेराले देखिरहेको छ कता गयो।
म त चारसम्म चाहिँ खाइसक्नु भएको ल भनेको छ अन्डा। मैले ठुलो खाएको कि सानो? ठुलो खाएको मैले,
यहाँ हेर्न, ठुलो मैले खाइरहेको छु।
ठुलो। सिगार निक्लिँदा मैले खाँदा पनि सकिनँ मैले। च्यालेन्ज फिनिस भयो।
काँक्रा त नखाने म, किनभने यसैले सलाद भइगयो, यो नखाँदा नि हुन्छ।
दुइटा अन्डा त्यसै बाँकी छ, खै दुइटा अन्डा? हेर्नु साथीहरू, मैले कत्रो प्रयास गर्दा पनि मैले सकिनँ च्यालेन्ज जित्नुलाई। म कोक निकाल्छु ल, यसमा खाँदा गर्नु।
हारेको अनि यो नखाइकन किन उठेको त?
कोक बाँकी नै
यो नखाइकन किन उठेको त?
होइन, कोक बाँकी नै छ नि त अझै।
अनि त्यो कोक भनेको त खाए पनि भयो, नखाए पनि भयो नि त। काँक्रा पनि खाइनँ, केही खाइनँ।
मैले हारेँ।
मैले सकिनँ, यस्तो पिरो हुँदै हुँदै खाएको मर्ने गरी अड्केर पनि
यो त अनिवार्य होइन होला नि त कोक।
होइन।
अनि मलाई थोरै दे, यो त मलाई त्यो दे।
हो थोरै खान्छ हेर्नु साथीहरू, मेरो त अन्डा त्यसै रह्यो, खाइ नै सकिनँ साथीहरू। मैले च्यालेन्ज हारेँ। अब पनिसमेन्ट दिनुहुन्छ भने पनि दिनु, दिनुहुन्न भने पनि यस्तै हो। अरू सबै कुरामा ड्याडीसँग च्यालेन्ज गर्नु सकिन्छ साथीहरू, तर खानेकुरामा सकिँदैन। मुवासँग जितेको बदला त लिन्छु भन्दै हुन्थ्यो, लिएर खानुभयो भने चाहिँ मेरो सबै पोल्यो।
बदला लिएको होइन हौ, बदला किन लिनु, मुवा र तेरो काम अर्को हो। तर म अहिले यहाँ दर्शकहरूलाई देखाएको च्यालेन्ज कसो खुवाइ हेर्नुपर्छ, चटक्क मिलाएर खानु पऱ्यो, अनि को हुन्छ त्यो।
अन्डा त कसरी खानु भन्दैछु क्या म, यस्तो हालेर अन्डा हेर्नु छैन, फुर्र गरेको सबै यहाँ आउँछ पनि परेछ।
क्यामेरा हेर्नु नि भरे कतिखेर खाएँ, खान त खाएँ होला।
यस्तो खाँदाखेरि थियो कि साथीहरू, यस्तो मुख यस्तो छैन, ड्याडीको अन्डा त बाँकी नै छ खान, जित्छु कि भनेको त सकिनँ साथीहरू।
ठिकै छ त, रमाइलो भयो। ल दर्शकहरू रमाइलो भयो, यस्तै हो, कहिलेकाहीँ हाँसी मजा गर्नुपर्छ होइन, स्वास्थ्यलाई फाइदा हुन्छ। खाना त यस्तै हो, खानेकुरा त यस्तै हो।
च्यालेन्जमा हाल्यो साथीहरू। अब हजुरहरूलाई आजको च्यालेन्ज पनि कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अब नेक्स्ट च्यालेन्ज चाहिँ कोसँग गर्नु र के च्यालेन्ज गर्नु त्यो पनि कमेन्ट गर्नु होला। मैले चाहिँ हुन्छ नि त्यो 3x spicy ramen Buldak, त्यो चाहिँ मैले अहिलेसम्म खाएको छैन, ट्राई गरेको छैन, त्यो च्यालेन्ज गर्नु पऱ्यो भनेर सोचिरहेको छु। कोसँग गरौँ भन्दा अब धेरै स्पाइसी खान सक्ने त ड्याडी र म मात्रै छौँ। अब नेक्स्ट गरौँ कि नगरौँ, च्यालेन्ज गरौँ कि नेक्स्ट बुलडक मुकबाङ गरौँ, हजुरहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। अब आजको भिडियो यस्तै यस्तै भयो। अब आज चाहिँ मैले हारेँ साथीहरू, मैले हारेँ, म सक्दिनँ कान्छा माथि डेढलाई जित्नु मैले सक्दिनँ। ल ड्याडी, अब लास्टमा केही भन्नु छ भने भनिदिनु साथीहरूलाई।
केही छैन, त्यस्तो नबोल्ने, सक्दिनँ होइन, सक्छु भन्ने फेरि प्रयास गर्ने हो, तरिका गर्ने हो, तरिका बदलेर खायो भने किन सकिँदैन डेढ।
प्रयास गरेर त बुढी भएर दाँत झर्छ, तर म जित्नेवाला छैन।
सक्दिनँ भन्ने भने तपाईँ हामी एउटै त हो नि होइन, खोइ पोलेकै छैन, पिरै छैन, स्पाइसी हो यो होइन।
यस्तो पोल्यो। अँ यसरी त हो त नि,
खास तिमीले गालामुदो लगाइछस् अनि त्यही भएर खाने ठाउँमा गाला लगाउँछस् अनि होइन।
सबै लाग्यो नि ड्याडी, हतार हतार हारे भएको जित्छु कि भनेर, अन्डाले गर्दा चाहिँ जित्छु होला भन्ने भएको नि भएको, अन्डै पो छैन हेर्दाखेरि त म त सक भइरहेको थियो कि, यस्तो सक भयो कि साथीहरू।
अन्डा
ल साथीहरू, अब आजलाई यस्तै यस्तै भयो। अब हामी भेटौँला नेक्स्ट भिडियोमा। सो त्यही हो, नेक्स्ट च्यालेन्ज के गरौँ कोसँग गरौँ हजुरहरू कमेन्ट गरिदिनु होला भन्दै, अगाडिको सासु बुहारीको पनि च्यालेन्ज हेरिदिनु होला भन्दै आजलाई चाहिँ सबैजनालाई बाई बाई।
ल बाई बाई।